तैँले मलाई I love you भन्ने आँट कसरी गरिस्?
के भनेको शकुन्तला, म तिमीलाई माया।
मलाई मेरै प्रेमीले मात्रै माया गरेको मनपर्छ। मलाई तिमीप्रति पूर्ण विश्वास छ प्रताप। अब हामी बिहे चाहिँ कहिले गर्ने?
के भएन भन न, त्यो नाकामा मुन्द्रा लाउने प्रतापेसँग तिम्री छोरी अङ्गालो मारेर बसेकी थिई।
मलाई मैले यहाँ घरिघरि फोन नगर भनेको होइन, कति फोन गरिरहेको मर्ला साले।
मेरो कुरा त
म यो धरतीमा जन्मेको तेरो कुरा सुन्नको लागि हो।
चोखो प्रेम असफल भयो भने जिन्दगीभरि रोएरै बिताउनु पर्ने हुन्छ।
अब आइन्दा मसँग बोल्नु पर्दैन।
त्यसो नभन शकुन्तला, यो त मेरो साथी मात्र हो, म तिमीलाई धेरै माया गर्छु।
म पनि तँलाई धेरै माया गर्छु शिशिर।
तर तिमीले त मलाई आफूले लगाएको बाजी जित्नको लागि मात्र प्रयोग गरेको रहेछौ।
तपाईँ बुवा बन्दै हुनुहुन्छ। महिना महिनामा चेकअप गर्नलाई ल्याइराख्नु होला। ल त।
शकुन्तला, म यो के सुन्दैछु?
यो कुरा साँचो हो शिशिर, मेरो गर्भमा तिम्रो र मेरो बच्चा हुँदैछ।
यो कदापि हुन सक्दैन, यो बच्चा मेरो हुनै सक्दैन, यो बच्चा त्यही प्रतापको हो। म यो बच्चा कुनै पनि हालतमा स्वीकार्दिनँ।
त्यति बेला जोसमा होस गुमाउने, अहिले आएर स्वीकार्दिन भन्न लाज लाग्दैन? यो बच्चा त्यही रातको हो।
कहाँ लुक्यो यार तिनीहरू? आज झन् तिनीहरूलाई बोसको जिम्मा लगाएर पैसा लिएर सहर छिराउला भन्ने सोच थियो।
सहर जाने रहर पुरा नहोला जस्तो छ यार।
पुरा हुन्छ, जाउँ सबै कुना काप्चा खोजौँ।
यस्तो राति खोजेर भेटिँदैन। म त दौडिँदा दौडिँदा थकाइ लाएर लास्टै भएको छु। भोलि बिहान खोजौँला। म चाहिँ खोज्न सक्दिनँ।
म पनि सक्दिनँ, बरु यता कतै बाटो ढुकेर बसौँ, भोलि बिहान भएपछि खोजौँला। आज राति तिनीहरूलाई जङ्गलमा मङ्गल गरिदिउँ। जाउँ जाउँ।
शिशिर, हामी जाउँ यहाँबाट, मलाई घर जान ढिला हुन्छ। मलाई ढिला भयो भने आमाले मार्छिन् फेरि।
होइन शकुन्तला, हामी अहिले यहाँबाट गयौँ भने हामीलाई गुन्डाहरूले मार्छन्। आजको रात यतै जङ्गलमा बिताउँ, भोलि बिहानै जाउँला।
मलाई त यस्तो जङ्गलमा बस्न एकदम डर लाग्छ शिशिर।
म तिम्रो साथमा भएपछि तिमी डराउनै पर्दैन शकुन्तला। त्यो त एउटा संयोग मात्र थियो, वास्तविक कुरा यो हो।
यो कसरी भयो, कुन बेला भयो, मलाई के पनि थाहा छैन शिशिर।
झुट बोल्नु पनि एउटा सीमा हुन्छ नि। आफू कोसँग छु, के गर्दैछु त्यति पनि थाहा नहुने हुन्छ। एकजनासँग माया गर्दा गर्दै अर्कोसँग सुत्नेलाई के भन्छ थाहा छ?
तिम्रो कसम शिशिर, मलाई के पनि थाहा छैन।
मेरो झुटो कसम नखा। अब प्रतापसँगै बिहे गरेर बच्चा जन्माएर बस। तेरो घरजम राम्रो होस्, शुभकामना छ तँलाई।
शिशिर! शिशिर! शिशिर!
ए भनेपछि कुरा बच्चासम्म पुगिसक्यो। पख तँलाई।
फुटाएर शिशिरे र शकुन्तलाको प्रेम सम्बन्ध फुट्दैन प्रताप।
शकुन्तलाले आफ्नो शरीर शिशिरलाई सुम्पिसकेकी छे।
सक्कुलाई मैले मेरो मन सुम्पेको छु।
तैँले मन सुम्पेर केही पनि हुँदैन। शिशिरेले शकुन्तलालाई जुठो हालिसक्यो।
हाम्रो चाहिँ जुठो खाने बानी छैन है। अब तेरो जुठो खाने बानी छ भने अझै विचार गर है।
जुठो होइन, मैले सक्कुलाई गरेको माया चोखो हो र चोखो माया कहिले पनि जुठो हुँदैन। मैले सक्कुलाई शरीरबाट होइन, मनबाट माया गरेको हो।
तँ चाहिँ मनबाटै माया गरेर बस। शिशिरेले शरीरबाट माया गरेर शकुन्तलाको शरीरबाट बच्चा जन्माइदिन्छ।
अनि तैँले त्यही बच्चालाई तेल लगाएर बस।
प्रताप बाबु, तपाईँलाई एउटा कुरा थाहा छ? शकुन्तलालाई शिशिरले भुँडी बगाइदिएछ नि।
यो हुनै सक्दैन।
भइसक्यो, भर्खरै मैले सुनेर आएको। तपाईँ त मेरो छोरा जस्तै लाएर भन्न आएकी। ल म अहिले गएँ है।
सक्कु,
यो हुनै सक्दैन।
भइसक्यो, मैले भर्खर यो दुईटा आँखाले देखेर आएको र यो दुईटा कानले पनि सुनेर आएको। मैले भनेको कुरा मिलेन भने मेरो यो दुईटै आँखा झिरले फुटाल्दै हुन्छ, कान पनि दुईटै काट्दै हुन्छ, जिब्रो पनि काट्दै हुन्छ। मैले भनेको बेलामा बिहे गरिदिएको भए आज यो दिन त देख्न पर्थेन।
अब त्यसले देख्छे मेरो राक्षस रूप।
तिमीले राक्षस रूप देखाएर के गर्छौ बहिनी? तिम्रो छोरीको ब्याउने रूप सारा गाउँलेले देखिसके। तिम्रो नाक त च्वाट्टै काटी त्यसले। अब तिम्रो इज्जत के हुन्छ?
हाम्रो इज्जत जेसुकै होस्, तपाईँलाई के को मतलब?
सानो मान्छे भएर आफूभन्दा ठुला मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई?
अनि किन काकीले मेरो दिदीको बारेमा नराम्रो भनेको त? मेरो दिदीको बारेमा कसैले नराम्रो भनेको म सुन्न सक्दिनँ।
तेरी दिदी राम्री भएको भए त सबैले राम्री भनिहाल्थे नि। फुर्को जा पढ्न, बढी बाठो भएर बोल्दो रहेछ। जा भनेको सुनिनस्?
बिचरा कलिलै छ, आला काँचालाई त्यसरी कराउनु हुन्न के बहिनी?
त्यसैले हो त्यसको दिदीलाई बिगारेको।
यो कुरा छोरा बहिनी, अब के गर्ने भन्ने बारेमा सोच।
खोइ मैले त केही सोच्नै सकिरहेको छैन, के गर्दा ठिक होला? ल न दिदी, अलि राम्रो उपाय निकाल्नुहोस्।
अब तुरुन्तै छोरीको बिहा गरिदेऊ बहिनी, केटा मसँग छ। तर त्यो केटालाई छोरीले भुँडी बोकेको भन्ने कुरा थाहा दिनु हुँदैन नि।
हुन्छ दिदी, यो कुरा गोप्य नै राखौँला। तपाईँ केटा खोज्नुहोस्, म जस्तो केटा भए पनि बिहे गरेर पठाइदिन्छु। सधैँभरि तनाव लिएर बसिराख्नुभन्दा बिहे गरेर पठाइदियो टन्टै साफ।
बल्ल तिम्रो घैँटामा घाम लाग्यो। अस्ति नै यो कुरा गरेको भए आज यो दिन त देख्न पर्थेन। ल म केटासँग कुरा मिलाउन गएँ, तिमीले चाहिँ तिम्रो छोरीसँग कुरा मिलाऊ।
ल ल दिदी, सकेसम्म अलि चाँडै गर्नुहोस्।
ल।
ठुक्क अलक्षिणी, तँ जस्तो छोरी जन्मिनुभन्दा त बरु गर्भमै तुएको भए आज मेरो नाक त काटिँदैन थियो। आज तेरै कारणले गर्दा कहिले नझुकेको शिर झुक्यो।
काका, काका नमस्कार।
नमस्कार। नानीलाई त मैले ठ्याक्कै ठम्याउन सकिनँ त।
म चौतारा मुनिको श्यामबहादुरकी छोरी ऋतु हो क्या काका? कस्तो नचिन्नु भएको हो?
ए हाम्रै ऋतु पो। लौ, तेरो त रूप रङ्गै फेरिएछ त। अनि यहाँ गाउँमा हुँदा त सिगान चुहाउँदै हिँड्थिस्, अहिले चुइन्छ कि चुइन्न?
अहिले त चौन छोडिसके काका। काका, मैले तपाईँलाई सहरबाट सम्झेर ल्याइदिएको।
घडी ए किन दुःख गर्नु पर्थ्यो र नि। अनि के छ त नि तेरो हालखबर?
मलाई त ठिक छ, अनि तपाईँलाई के छ नि काका?
म त राम्रै छु नि। अनि तेरो पढाइ कस्तो चलिरहेको छ त?
पढाइ राम्रै छ काका।
ए पढाइ मात्रै राम्रो भएर हुन्न के रे, कमाइ पनि राम्रो हुनुपर्छ। कमाइ राम्रो भएपछि रमाइ राम्रो हुन्छ। अनि कमाइ चाहिँ कस्तो छ त नि?
कमाइ त त्यही त हो नि काका, अब आफ्नो पढाइ खर्च जुटाउन सक्ने चाहिँ भएकी छु।
त्यति हुनु पनि राम्रो कुरा हो नानी। कमसेकम तेरो बा आमालाई अलिकति भए पनि तनाव कम हुन्छ। अनि तैँले ऊ बिहे गर्ने सुरसार गरिछस् कि छैनस्?
म त यही गाउँको केटासँग बिहे गर्ने हो काका, अरू गाउँतिरको केटाहरूको मलाई भरै लाग्दैन।
त्यो चाहिँ ठिक हो नानी, हाम्रा गाउँका केटाहरू चाहिँ इमान्दार छन्। ला, मैले त तँलाई खाजा खाउँ भन्नु पनि बिर्सेछु त। तँ बस्दै गर, म मकै र मोही लिएर आउँछु है।
पर्दैन बुवा यसलाई हाम्रो घरको खाजा खुवाउनलाई। ओइ त यहाँबाट फुर्क गइहाल,
ल के भन्छ यो केटो? घरमा आएको पाहुनालाई दुर्व्यवहार गरेर जा भन्नु हुँदैन। लक्ष्मी भाग्छिन्।
तँ फुर्क जा भने सुन्न।
काका,
यो सामान पनि लैजा र तँ पनि जा। अबदेखि तँ मेरो अगाडि देखा परिस् भने मर्छेस्।
शिशिर, के गरेको तिमीले?
पछि भनौँ ल बुवा।
ओए रितु, तैँले शिशिरको चित्त दुख्ने कुरा केही गरेथिस्?
मैले त्यस्तो केही गरेको छु जस्तो त लाग्दैन काका। त्यसलाई घडी मनपर्छ भनेर सहरबाट लिएर आइदिएँ, मन पर्न छोडेछ क्यारे, त्यही भएर फालिदियो।
खै त्यसको रिस पनि अचम्मकै छ क्या नानी, झडङ झडङ रिसाउँछ, मैसित रिसाउँछ त्यो, अरूको के कुरा गर्ने। हेर त, यो नानीले त्यस्तो माया गरेर ल्याइदिएको घडी फालिदिएको। ल उसको त फाल्यो फाल्यो, मेरो चाहिँ किन फाल्नु परेको थियो? माया नपचेको क्या त्यो बच्चियालाई। ल अब चित्त नदुखाइकन जा है, जा बा जा, चित्त नदुखाइ जा है नानी। म त्यसलाई फकाइ फुलाइ गरेर भए पनि यो घडी लगाइदिन्छु।
तँ मात्र मेरो होस् शिशिर, जसरी तैँले मलाई आज घरबाट निकालेको छस् नि, त्यसै गरी मलाई यो घरभित्र एक दिन बिहे गरेर तैँले भित्राउने छस्।
छिटो हिँड भनेको सुन्दिनस् अलक्षिणी।
म बिहे गर्दिनँ आमा, मलाई कर नगर्नुहोस्।
अस्ति नै त्यो बुढोसँग मैले कर गरेर यसरी नै बिहे गरेर पठाइदिएको भए आज यो दिन देख्न पर्ने थिएन अलक्षिणी। तैँले मेरो नाक काटिकिसेस्, अब तँलाई मैले 9 डाँडा कटाउँछु, बुझिस्?
त्यस्तो नभन्नु न आमा।
हामीले त नभनौँला, सारा गाउँलेले त भन्छन् नि। गाउँलेहरूको मुख बन्द गर्नको लागि भए पनि तैँले आज बिहे गर्नै पर्छ। बहिनी के हेरेको, हिँड लैजाउँ।
ल हिँड भनेको सुन्दिनस्,
मेरो दिदीको जिन्दगीमा हस्तक्षेप गर्ने तपाईँको बिहे गर्ने नगर्ने भन्ने कुरा दिदीले निर्णय गर्ने हो र जिन्दगी कटाउने पनि दिदीले नै हो। अहिले बिहे गरेर मेरो दिदीले दुःख पायो भने तपाईँले जिम्मा लिनुहुन्छ?
यसको पेटमा हुर्किँदै गरेको बच्चा दिदीको हो र दिदीले जिम्मा लिनलाई तँ धेरै बढी जान्ने भएर नबोल।
यो बच्चा शिशिरको हो, मेरो बिहे शिशिरसँग गरिदिनुहोस् आमा।
त्यो ज्यानमाराको छोरासँग तेरो बिहे गराउनु भन्दा बरु म तँलाई यहीँ मारिदिन्छु। तँलाई बिहे गरेर लाने केटा मैले खोजिसकेकी छु, त्यहाँ छिरिक्क केही बोलिस् भने तँ यही मोर्छेस्, विचार गर। तँ बढी नबोल खुरुक्क हिँड।
दिदी, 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 दिदी।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ल सिन्दुर हाल्ने बेला भयो, माइती पक्षले नहेर्नुहोस्। ल बाबु अब सिन्दुर लगाइदिनुहोस्।
पर्ख्नुहोस्। सिन्दुर नहाल्नुहोस् बाबु।
किन?
किनकि यो नानीको पेटमा अर्काको बच्चा छ। तपाईँलाई झुक्क्याएर बिहे गरिदिन लागिरहेछन्।
उहाँले भनेको कुरा सत्य हो?
हो, मेरो गर्भमा अरू कसैको बच्चा छ।
थुक्क बेजतीका खलकहरू, यत्रो ठुलो कुरा लुकाएर मेरो छोराको जीवन बर्बाद गर्न खोजेको।
हामीले त जीवन राम्रै बनाउन खोजेका हौँ, बिहे भएको भए राम्रै हुन्थ्यो।
त्यही त हजुर, नरिसाउनुहोस् न। यी नानी पढी लेखेकी पनि छिन्, राम्री पनि छिन्। जे भयो नि बच्चा जन्माउनै पर्थ्यो। अब बच्चासहित बिहे गरेर के फरक पर्छ र? सिन्दुर हालिदिनुहोस् बाबु।
सिन्दुर होइन, तिमीलाई जेल हाल्नुपर्छ।
अब मेरो दक्षिणा कसले दिन्छ?
के को दक्षिणा? मैले छिटो छिटो बिहा गरिदिनु भनेको होइन? तपाईँले छिटो छिटो बिहा गरिदिएको भए दक्षिणा पाउनुहुन्थ्यो। अब त दक्षिणा पाएको पाइयो।
मैले चाँडै गर्नु खोजेको त हो नि, कुरो बिगार्ने तपाईँकै बुढो हो।
यत्रो थाहा पाउँदा थाहा पाउँदै अर्काको जिन्दगी बर्बाद हुन दिनु भएन नि।
तिम्रो थुतुनु बन्द गरेर राख भने होइन, कति चलाइराखेको? हँ?
मैले यसरी थुतुनो नचला भए यी नानीको जिन्दगी बर्बाद हुन्थ्यो। यसरी ढाँटेर बिहे गराइदिँदा पछि हामीलाई नै अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो होस् कि सप्ठ्यारो होस्, तिमीलाई के को मतलब? खुरुको घर जाऊ, काहीँ नभएको भडुवा, खुरुको घर जाऊ, जाऊ भने सुनेनौ?
गइहाल्छु नि त, के थर्काउनै पर्छ त?
ठुक्क यसरी झुक्क्याएर बिहे गराएर अर्काको जिन्दगी बर्बाद गर्ने दानवहरू। हिँड छोरा, उनीहरूसँग बस्ने नै होइन।
तेरै कारणले गर्दा गाउँलेहरूले त मलाई थुके थुके, आज यिनीहरूले पनि थुकेर गए। देखिस् कुकुर्नी काहीँ नभए कि आजसम्म कसैले मलाई औलो समेत उठाउने हिम्मत गरेका थिएनन्। तेरै कारणले गर्दा आज यिनीहरूले मलाई थुकेर गए। अब आजदेखि त मेरा लागि मरिस, कता गएर मर्ने होस् गएर मर। मेरो अगाडि मुख देखाउन नआइज। तेरो लागि मेरो घरको ढोका सधैँको लागि बन्द भयो, बुझिस्? तेरो यो मर त्यत्रो मेहनत गरेर मैले केटा खोजेर बिहे गरिदिनु लाग्यो।
दिदीलाई के पनि नगर्नु आमा, दिदीलाई के पनि नगर्नु कि आमा, दिदीलाई के पनि नगर्नु।
त्यत्रा गहना किने, छुरा किने, पोते किने, यत्रो सजाएर बनाएर लिएर आएँ।
दिदी, आमा, दिदीलाई छोडिदिनु। आमा छोडिदिनु भएन दिदीलाई।
तेरो टिका, तेरो टिका।
आमा दिदी, दिदीलाई नगर्नु मेरो दिदीलाई। दिदी,
आमा, आमा, आमा।
देरे ना, देरे ना, देरे ना, देरे ना, देरे ना, देरे ना।
शिशिर,
तँ यहाँ किन आएको?
मेरो यहाँ बाहेक जाने ठाउँ कहीँ पनि छैन शिशिर। आमाले मलाई घरबाट निकालिदिनु भयो।
आमाले निकालेर के भयो त? छ त प्रताप घर, त्यहीँ गएर आँसु बगाए हुन्छ।
पहिला मेरो आँखाबाट एक थोपा आँसु पनि खस्न दिन्न भनेको थियौ तिमीले। आज यो मेरो गर्भमा तिम्रो बच्चा हुँदा पनि मलाई झन् रुवाउने काम नगर शिशिर।
यो बच्चा मेरो होइन, त्यही प्रतापेको हो। तँ यहाँबाट खुरुक्क जा, नत्र नराम्रो हुन्छ।
मेरो जिन्दगीमा कहिले राम्रो भएको छ र? सधैँ नराम्रो त भएको छ नि।
मसँग कुरा गरेर मेरो समय बर्बाद नगर।
मेरो त जिन्दगी नै बर्बाद भयो।
तँलाई जा भनेको सुन्दिनस्?
शिशिर, के गरेको तैँले यो? नानी, के भयो तिमीलाई? किन रोएकी?
मेरो गर्भमा शिशिरको बच्चा छ बुवा। मैले उसलाई बिहे गरौँ भनेको उसले मान्दैन।
तँलाई बच्चा बिहे अगाडि एउटी अबोध नारीसँग चाहिँ अनैतिक सम्बन्ध गाँच्ने, अहिले आएर बिहा गर्दिन भनेर पन्छिन पाउँछस्? नानी, तिमी पिर नगर बा, मलाई पनि त बुहारीको खाँचो छ नि। तिमी जस्तो बुहारी पाउनु भनेको त मेरो लागि धेरै ठुलो भाग्यको कुरा हो। अब छिट्टै नै तिम्रो र शिशिरको बिहा गराइदिन्छु म। बिहा गराउनुभन्दा पहिला त तिम्रो बाबा आमासँग माग्न जानु पर्यो। अनि तिम्रो बाबाको आमाको नाम के हो? तिम्रो घर कहाँ हो?
बाबाको नाम रत्नबहादुर, आमाको नाम कुन्ती कुमारी, गाउँ चाहिँ खहरे।
असम्भव, असम्भव! त मेरो घरको बुहारी हुन सक्दिनस्। तेरो बिहे मेरो छोरासँग हुन सक्दैन। तेरो बाउआमा मेरो कट्टर दुश्मन हुन्। म त्यो खरे गाउँको नाम पनि सुन्न चाहन्न। त जा यहाँबाट, जा जा भनेको सुनिनस्? मलाई मेरो शत्रुसँग नाता गाँस्नु छैन।
कस्तो दुश्मनी थियो र बुवा?
तँलाई भनेर केही पनि फाइदा छैन। जा, त मेरो घरमा एक सेकेन्ड पनि नबस, जा।
हजुरको दुश्मनी मेरो बुवा आमासँग होला, तर मेरो त छैन नि। मेरो के गल्ती छ र? मलाई स्वीकार्नुहोस् बुवा। बुवा,
शिशिर, यसलाई घरबाट निकाल।
चुप निस्कि, हिँड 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 भनेको हिँड।
बुवा न सुवा त्यस्तो नि। अबदेखि मेरो घरमा आउने होइन त, मेरो घरमा मात्रै होइन, यो गाउँको वरिपरि पनि देखा पर्ने होइन त। जा
चरित्रहीन केटी गएर मर।
जा।
जाउँ बुवा।
हिँड। मेरा दुश्मनसँग गर्ने व्यवहारै यही हो नि बाबु। ठिक गरिस् त।
तँलाई मैले पहिले नै भनेकी थिएँ नि, शिशिरले तँलाई माया गर्दैन भनेर। अहिले थाहा पाइस् नि जाठी। अब यो पेटको बच्चा फालेर अर्कै केटा खोजेर बिहे गरेर तँ नयाँ जिन्दगीको सुरुवात गर। शिशिरसँग त मेरो मात्र बिहे हुन्छ। मेरो बाटो छोड।
प्रताप।
मलाई साथ देऊ प्रताप, मलाई सबैजनाले पीडा मात्रै दिएको छ। मेरो अन्तिम सहारा भनेको तिमी मात्र हो र मलाई विश्वास छ तिमीले मलाई साथ दिन्छौ भनेर।
यो सबै तिमीले त्यही शिशिरेसँग सङ्गत गरेको कारणले गर्दाखेरि भएको हो। मैले तिमीलाई पहिले नै भनेको थिएँ त्यो शिशिरेको पछि लाग्न छोड भनेर, तर तिमीले मानेनौ। त्यही भएर आज तिमीले दुःख पीडा पाएकी छौ।
जे हुनु भइसक्यो, अब मलाई साथ देऊ प्रताप।
हुन्छ सक्कु, मैले त तिमीलाई सधैँ साथ दिनको लागि तयार छु, तर तिमीले तिम्रो गर्भमा हुर्किँदै गरेको त्यो शिशिरेको बच्चा फ्याल्नुपर्छ।
बिचरा यो बच्चाको के गल्ती छ र? गल्ती मेरै हो। शिशिरलाई विश्वास गर्नु नै मेरो सबैभन्दा ठुलो गल्ती भयो र म यो गल्तीको सजाय पनि म आफै भोग्छु। म यो बच्चा कुनै पनि हालतमा फाल्दिनँ।
यो लड्डु मितिनीज्यूलाई लगेर खुवाउनु भएपछि मितिनीज्यू र तपाईँ सँगै हुँदाखेरि मितिनीज्यूले तपाईँलाई माया गर्नु थाल्नुहुन्छ, तर तपाईँसँग छुटेपछि सबै कुरा बिर्सिनुहुन्छ। फेरि तपाईँसँग हुँदा फेरि माया गर्नु थाल्नुहुन्छ। यदि तपाईँले मितिनीज्यूलाई हात लाउनु भयो भने यो मोहनी मन्त्रको शक्ति सकिनेछ।
तैँले मलाई माया गर्छु भन्थिस्, जस्तो सुकै अवस्थामा पनि साथ दिन्छु भन्थिस्, तर तेरो माया पनि स्वार्थी रहेछ प्रताप। म अब यो संसारमा कसैलाई पनि विश्वास गर्दिनँ।
सरी सक्कु, मैले रिसको झोकमा तिमीमाथि हात उठाउन पुगेछु, मलाई माफ गरिदेऊ सक्कु। मैले तिमीलाई पहिला पनि धेरै माया गर्थेँ र अहिले पनि उत्तिकै माया गर्छु। म जानी जानी थाहा पाई थाहा पाइकन कसरी अर्काको बच्चा स्वीकार्न सक्छु सक्कु? तिमी मेरी हौ, तर यो बच्चा मेरो होइन। मैले भनेको मान्छौ भने हिँड जाम, यो बच्चालाई फालिदिउँ, त्यसपछि म तिमीलाई स्वीकार्छु, त्यसपछि हाम्रो नयाँ जिन्दगीको सुरुवात गरौँला सक्कु। हिँड मसँग।
जुन मानिसको बोलीसँग व्यवहार मिल्दैन नि, त्यस्तालाई विश्वास गर्न पनि मिल्दैन। I hate you.
Sakku, I love you, I love you Sakku, I love you Sakku, I love you Sakku, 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 Sakku.
Hello,
मलाई किन फोन नगरेको समीर?
दिदीको तनाव भएर मुना,
दिदीको तनाव? के भयो र दिदीलाई?
आमाले दिदीलाई घरबाट निकालिदिनु भयो।
ला हो र, अनि कता हुनुहुन्छ त दिदी?
खोइ मलाई पनि थाहा छैन।
आमाले दिदीलाई घरबाट निकाल्दा दिदीसँग जानु पर्दैन त तिमी?
म दिदीसँगै जान खोजेको थिएँ, तर आमाले मलाई घरभित्रै थुनेर राखिदिनु भयो। पछि म घरबाट भागेर गएँ र सबै ठाउँमा खोजेँ, मैले काहीँ पनि भेटिनँ दिदीलाई, काहीँ पनि भेटिनँ।
नरो समीर, अब हामी सँगै मिलेर दिदीलाई खोज्न जाउँला।
मलाई मेरो दिदीको धेरै चिन्ता लागिरहेको छ मुना। बिचरी मेरी दिदी कहाँ हुनुहुन्छ होला, के खानुभयो होला, कुन अवस्थामा हुनुहुन्छ होला। यदि मैले मेरो दिदीलाई भेटाएँ भने मैसँगै राख्थेँ।
चिन्ता नलिऊ समीर, हामी सँगै मिलेर दिदीलाई खोजौँला अनि तिमी, दिदी र म सँगै बसौँला। बरु कसैलाई पनि थाहा नदिकन सहरतिर छिर्नुपर्छ। ल अहिले चाहिँ आमाले थाहा पाउन सक्नुहुन्छ, फोन राख्छु, तिमी चिन्ता नलिकन बस, म भेट्न आउँछु।
तेरो कारणले गर्दा मलाई सारा गाउँलेहरूले थुकेका छन्। तँ जस्तो धरतीको बोझ बाँच्नुभन्दा मरेकै राम्रो हुन्छ, मर।
समाजमा यसरी बेइज्जत भएर बाँच्नुभन्दा बरु यो शिशिरेको बच्चालाई मार, तँ पनि मर।
एउटासँग प्रेम सम्बन्ध हुँदा हुँदै अर्कोसँग शारीरिक सम्बन्ध राख्नेलाई बेस्या भनिन्छ। तँ बेस्या हो। तेरो पेटमा भएको प्रतापको बच्चालाई पनि मार, तँ पनि मर।
शिशिरको बिहे मात्र मसँग हुन्छ, तँ बाँचेर काम छैन, मर।
फुक्का कुकुर्नी, बिहा अगाडि नै ब्याउने भइस्, तँलाई अब समाजले स्वीकार्दैन, मर अब।
एकछिन एकछिन एकछिन, कति हतार गर्नु भएको, एकैछिन त अब ध्यान दिएर सुनिदिनुहोस् मेरो कुरा। मैले आज तपाईँहरूको लागि एकदमै खुसीको कुरा भन्न गइरहेको छु र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले हाम्रो प्रेम कथा सिरियललाई मोबाइलमा डाटा लिएर हेरिरहनु भएको छ भने अब त्यो डाटा लिने व्यवस्था हामीले गरिदिँदैछौँ। तपाईँहरूमध्ये 10 जनालाई हामी 100-100 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ र वाइफाईबाट हाम्रो प्रेम कथा हेरिरहनु भएको छ भने एक महिनाको वाइफाईको पैसा हामी तिर्दिँदैछौँ। र त्यसको लागि हजुरहरूले त्यति ठुलो कुरा केही पनि गर्नु पर्दैन, सामान्य कुरा गरे पुग्छ र सामान्य कुरा जम्मा चारवटा छन्, चारवटा शर्तहरू तपाईँहरूले पालना गरिदिनु भए पुग्छ। र शर्त नम्बर 1 मा छ, तपाईँहरूले हाम्रो भिडियोलाई अनिवार्य रूपमा लाइक गरेको हुनुपर्छ। दोस्रो नम्बरमा अनिवार्य रूपमा च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ। तेस्रो नम्बरमा अनिवार्य रूपमा सेयर गरेको हुनुपर्छ। चौथो नम्बरमा अनिवार्य रूपमा कमेन्ट गरेको हुनुपर्छ। र यो चारवटा कुरा तपाईँहरूले गरिसकेपछि प्रमाणस्वरूप स्क्रिनसट गरेर हाम्रो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा पठाउनु पर्नेछ र पठाउँदाखेरि चाहिँ तपाईँहरूको नाम र ठेगाना अनिवार्य रूपमा खुलाएर पठाइदिनु होला। र तपाईँहरूको त्यो स्क्रिनसट हामीलाई प्राप्त भएको स्क्रिनसटलाई चाहिँ हामी गोला प्रथा गर्छौँ। निष्पक्ष रूपमा गोला प्रथा गरेर 11 जना भाग्यशालीलाई हामी छान्नेछौँ र उक्त हामीले बोलेको, हामीले दिन लागेको उपहार हामी दिनेछौँ र उक्त नतिजा हामी प्रत्येक महिनाको दोस्रो हप्ताको शुक्रबार हाम्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म अहिलेको लागि बिदा माग्न चाहन्छु र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते।